काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पितृसोकमा परेका छन्। उनका बुबा रामनारायण शाहको सोमबार बिहान नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा निधन भएको परिवार स्रोतले जनाएको छ। स्वास्थ्य अवस्था अचानक बिग्रिएपछि आइतबार बिहानै बेहोस अवस्थामा अस्पताल लगिएको उहाँको अवस्था उपचारको क्रममा झनै गम्भीर बनेको थियो। परिवारका सदस्यका अनुसार रामनारायण शाह एक सातादेखि बिरामी रहेका थिए। उनलाई मधुमेहको समस्या भएको थियो। त्यसमाथि पिसाब संक्रमणले स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको चिकित्सकहरूले जानकारी दिएका छन्। अस्पताल पुर्याउँदा पिसाबको संक्रमण शरीरभरि फैलिसकेकाले उपचार चुनौतीपूर्ण बनेको चिकित्सकहरूको भनाइ छ। बेहोस अवस्थामा आपतकालीन कक्षामा लगिए पनि अवस्था स्थिर नहुँदा भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। बालेन शाहका बुबाको स्वास्थ्य अवस्थाबारे जानकारी पाए लगत्तै प्रधानमन्त्री सुशीला कार्की सोमबार बिहान सिभिल अस्पतालमा पुगेकी थिइन्। प्रधानमन्त्री सुशीला कार्कीले मेयर शाहको परिवारलाई भेटेर संवेदना व्यक्त गरेकी थिइन्। साथै उनको भेन्टिलेटरमा उपचार अन्य बिरामीहरूको अवस्थाबारे पनि चिकित्सकसँग बुझेकी थिइन्। शाह परिवारमा परेको यस दुःखद क्षणले काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू पनि शोकमा छन्। मेयर बालेन शाह हाल निरन्तर रूपमा अस्पतालमै रहेर परिवारसँगै शोकमा बसेका छन्।